साथीहरू, आज धेरै समयपछि म भ्लग स्टार्ट गर्दैछु है। म घर जाँदैछु लामो समय मेरा स्टाफहरू मिसहरू, हस् हस् हस्, मिसहरू पनि छन्, सबै छन्, मजाले काम गर्दैछन् है।
सर राम्रोसँग जानु होला है। सर मालिकहरू भेटेको गर्नु होला है।
अनि त्यसो चाहिँ
सर घर देखाउनु, सर घर देखाउनु होला है।
म अब घरदेखि नै यहाँको स्टार्टिङदेखि लिएर घरसम्म पुग्नुदेखि लिएर सबै कुराहरूको म भ्लग बनाउँदै गर्छु, तपाईँलाई हेर्दै गर्छु। मेरा स्टाफहरू छन् यहाँ, स्टाफहरू राम्रो काम गर्नु होला है नानी बाबुहरू, राम्ररी काम गर्नु।
हस् हुन्छ सर, हुन्छ।
म छिट्टै आइहालेँ, अब के गर्ने, काम विशेषले म जाँदैछु। म गाउँ गयो भने गाउँको भिडियोहरू तपाईँलाई म अपडेट गर्दै गर्छु है साथीहरू। आज म निस्किँदैछु, मेरा साथीहरू कन्टिन्यू काम गरिरहेछन्। चुनुमुनुहरू राम्रो काम गर्नु है।
हजुर
ल मिसहरू,
ल हुन्छ सर, बाई।
ल म हिँडेँ है साथीहरू। अब के गर्ने, गाडी भेटियो भने हिँडिहाल्छु म। आज म घर जाँदैछु, तपाईँहरूलाई चाहिँ म मेरो गाउँको भ्लगहरू देखाउँदै गर्छु।
तातो ल्याइदियो। नर्मल बच्चा भयो भने चिसोमा धेरै चिसो भयो भने हुन्छ क्या।
ओइ साथीहरू, गाडीले आधी बाटो रोक्यो, अब अटोमा जाँदैछु। अटोमा बस पार्क।
मैले कहाँ झडाइदिएको?
त्यही त, बस्नु बस्नु, झ्याउ लाग्दो गाडीले उता उता मोडमा छोड्ने हो र यहाँ आधी बाटै छोडिदियो क्या।
सुतेर
बस पार्कबाट अब यहाँबाट चढ्नु पर्ने, यिनीहरूलाई पनि पूर्व जानुहुन्छ तपाईँ?
होइन, म
जाने ऊ पहाडतिर।
कहाँ हो तपाईँको घर?
मेरो दार्चुला।
कहाँ जाने? पहाड जाने?
आजभोलि गार्डन चाहिँ राम्रो बनाएर रहेछ अत्तरी,
बेलुका फेरि पानी पनि छाड्थ्यो अस्ति अस्ति
पानी हाल्छन् क्या है। कहाँको पानी पर्ने हो, अहिलेसम्म पानी पऱ्यो एक दिन मात्रै हो क्या हो, हल्का पानी परेको। हिँड्ने चाहिँ हो। च्यानल छ कि मेरो, त्यहाँबाट चाहिँ म यसो हाल्छु कहिले काहीँ यिनीहरू जाँदाखेरि हिँड्दाखेरि आउँदाखेरि क्या। जो सब्सक्राइब गर्नु होला है मेरो च्यानल मदन महरा। बाजुरा जानुहुन्छ त्यसो भए हामी त पहाडीकै छौँ सबै। यो तराईको जमिनहरूले पनि गर्छ टक्क। गर्मी कति हो कति अहिलेसम्म पानी परे होइन। हजुरको नाम के भन्नुभयो? मदन महरा है, सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेपछि फेरि के अर्कोचोटि भेट्यो भने ल ल मेरो च्यानल सब्सक्राइब गर्नुभयो भन्ने हुन्छ। दार्चुला बर्माको बाजुरा, हामी सब पहाडी पऱ्यो, पहाडी
भाइजना यहाँ मलाई यस्तो रिस उठायो, म त्यहाँ आएर बसेको सबैलाई यहाँ।
उतै मजाले हिँडिन्छ। हिँड्ने तयारी भइसक्यो साथीहरू। म गएँ दार्चुला। अबदेखि राख्नु होला है त्यो गुड, म किन्न आउँछु, किन्न आउँछु म फेरि।
आयो भने त राखौँला त बेटा। आउनु पर्यो त राखौँ। मरुमै पाउनुहुन्छ तपाईँ।
कहाँ माथि?
हजुर, माथि नै पाउनु।
माथि पायो भने तपाईँकोमा नरहेछ, अब राख्नु होला है।
हामी यहाँ चाहिँ खाना खाने ठाउँमा पुगेको थियौँ र खाना खानको लागि बस रोकेको थियो। मान्छेहरू भित्र गइरहेको थिए खाना खानको लागि, आफू चाहिँ डुलिरहेको थिएँ।
सर
त्यसपछि हाम्रो यात्रा लगभग 4 बजीतिर हामी गोकुलेश्वरमा पुग्यो र गोकुलेश्वरमा अलि वेट गरियो।
कर्णाली तुरुका सेतीको बगन्या पानी कर्णाली तुरुका।
हामी चाहिँ यहाँदेखि पस्ती गाउँ पुगेका थिएँ र पस्ती गाउँमा कति राम्रो दृश्य देखिएको छ। यहाँ मन्दिर पनि देखिएको छ त्यहाँ रुखनिर र खेतहरू पनि भर्खर धान बालीहरू टिप्दैछन् र हामी पस्ती गाउँमा पस्दै थिएछौँ। बादल लागेर चाहिँ यति धेरै पानी पर्ने सम्भावना छ र अलिअलि पानी पनि परेको छ। हरियाली हेर्नुहोस्, वसन्त ऋतुको हरियाली। र हामी अहिले पस्ती गाउँमा प्रवेश गर्दै हौँ। पस्ती गाउँको इन्डिङ पोइन्ट छ भन्नु पर्यो।
लेकमको पुरानो गाउँ जाने बाटो होटेलहरू आजभोलि अलि ठप छन्। यो होटल मात्रै चल्छ है साथीहरू, यो मात्रै चल्छ। यो पुरानो होटल, यहाँ नास्ता खाने होटल हो यो पुरानो लेकमतिरको माथि गाउँतिर जाने पुरानो बाटो हो यो, पुरा फेमस यो पुरानो होटल। कुनै दिन म पनि गएको थिएँ क्या यो बाटो। मर्निङ भयो मेल्खेत, मेल्खेत हो यो मेल्खेत। आउँदै गर्नु होला यहाँ यो होटलमा चाहिँ एकदम राइतो पाउँछ, रोटी, घिउ लगाएको रोटी। मान्छेहरूको भिड छ खानेमा। आफ्नो चाहिँ फास्ट छ। हेर लिची।
यहाँनिर चाहिँ गाडी बिग्रेर हामीहरू रोकी पर्खिरहेको थिएँ, गाडी कतिखेर बन्ला भनेर बिचमा गाडी तेर्सो पल्ट्याएको थियो र हामीलाई अलि धेरै आधी घन्टा जति हामी वेस्ट गरेँ यहाँ।